अघिल्लो आर्थिक वर्षको दायित्व भुक्तानी यस आर्थिक वर्षमा गर्न सकिने अवस्थाको वातावरण चाहिँ हामीले बनाउनुपर्छ। त्यसको निम्ति चाहिँ एउटा कार्यक्रमै बनाएर, अघि पूर्ववक्ता साथीहरूले भन्दै हुनुहुन्थ्यो आर्थिक स्रोत जुटाउने विभिन्न उपायहरू, यी सबै उपायहरूलाई अपनाएर क्याम्पसको एउटा दिगो नियमित आर्थिक स्रोत जुटाउने तर्फ हामी सबै लाग्नुपर्छ। त्यसको निम्ति आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण क्याम्पस सभा सदस्य सरहरूले पनि पछि आफ्नो ठाउँबाट आफ्नो सुझावहरू राख्ने क्रममा यो आर्थिक स्रोत कसरी जुटाउन सकिन्छ भन्ने कुरामा एउटा फ्लोर नै ओपन गरेर सुझाव सङ्कलन गर्नुपर्छ भन्ने एउटा म यहाँ सुझाव दिन चाहन्छु। यो चाहिँ के छ भन्दाखेरिमा यसको स्रोत भनेको चाहिँ दुईटा मात्रै छ, एउटा विद्यार्थीबाट प्राप्त हुने स्रोत, अर्को दान दातव्यबाट प्राप्त हुने स्रोत। दुईटा स्रोतबाट हामीले क्याम्पस सञ्चालन गर्नुपर्ने देखिन्छ। अब एक नम्बरमा विद्यार्थीबाट प्राप्त हुने स्रोत, जतिखेर चाहिँ सबै विद्यार्थीहरू एसईमा पनि सबै विद्यार्थी पास हुने, 11-12मा पनि सबै विद्यार्थी पास हुने, 1.6 जिपिए आएपछि माथिल्लो तहमा पढ्न पाइने अवस्था थियो पहिले। त्यतिखेर पनि हामीले विद्यार्थीहरूबाट जुन स्रोत जुटायौँ त्यसले क्याम्पस धान्न नसक्ने अवस्था थियो भने अब यस वर्षदेखि एसईमा र 11-12मा चाहिँ कम्तीमा 35 अङ्क प्राप्त गरेपछि मात्रै ऊ उत्तीर्ण हुने व्यवस्था नेपाल सरकारले लागू गरेको छ। यसबाट के देखिन्छ भने अब कक्षा 12 पास भएर आउने विद्यार्थीहरूको सङ्ख्यामा अब कमी देखिन्छ। पहिलेको जस्तो त्यस्तो ठुलो उपस्थिति छैन। पञ्चायत माध्यमिक विद्यालयबाट 652 जनाले कक्षा 12को परीक्षा दिएका छन्। 652 जनाले माथिल्लो तह पढ्न पाउने अवस्था थियो। त्यो एनजी भन्ने व्यवस्था थिएन, नन ग्रेडेड हुँदैन थियो। तर यसपटकदेखि चाहिँ 35 अङ्क बराबर ल्याएन भने ऊ नन ग्रेडेड हुन्छ र ऊ माथिल्लो तहमा पढ्न पाउँदैन। त्यसो हुँदा विद्यार्थी सङ्ख्या घट्ने देखिन्छ। यसले चाहिँ यो क्याम्पसको आय स्रोतमा अझ धक्का दिने देखिन्छ। त्यसो हुनाले एउटा नयाँ कार्यक्रम बनाएर यस क्षेत्र वरिपरि फिडर स्कुलहरू थुप्रै छन्। हामीले पहिले उच्च मावि भन्थ्यौँ, अहिले 11-12 चलेका थुप्रै विद्यालयहरू छन्। ती विद्यालयहरूमा सञ्चालक समितिको तर्फबाट, प्राध्यापक कर्मचारीहरूको तर्फबाट एउटा टिम बनाएर योजनासहित आसपासका फिडर स्कुलबाट 12 पास उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई यस क्याम्पसमा पढ्न आउने खालको वातावरण बनाएर हामीले एउटा कार्यक्रम अगाडि बढाउनु पर्दछ विद्यार्थी स्रोत जुटाउनको निम्ति एक। र दोस्रो त दान दातव्यकै कुरो छ। अघि पूर्ववक्ता ज्यूहरूले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ विभिन्न निकायहरू, दात्री संस्थाहरू, दात्री निकायहरू जो जसको जहाँ पहुँच छ त्यहाँ त्यसको नेतृत्वमा पहल गरेर एउटा नियमित आर्थिक स्रोत जुटाउने र त्यो नियमित आर्थिक स्रोतबाट क्याम्पस सञ्चालन गर्नुपर्ने अवस्था छ। एकपटक जुटेको आर्थिक स्रोत त्यो पनि सशर्त अनुदान भन्छ, जुन काममा भनेको छ त्यो कामदेखि बाहेक खर्च गर्न पाइँदैन। त्यसो हुँदाखेरि चाहिँ यहाँ जुन दायित्वको रूपमा देखिएको अवस्था छ त्यसलाई घटाउन सकिँदैन। हामीले चाहिँ त्यो निशर्त अनुदान, क्याम्पस सञ्चालन अनुदान, शैक्षिक व्यवस्थापन अनुदान, कार्यक्रम सञ्चालन अनुदान शीर्षकमा चाहिँ हामीले स्रोत जुटायौँ भने त्यो हामीलाई आवश्यक परेको शीर्षकमा त्यो बजेट खर्च गर्न पाइन्छ। त्यसो हुँदाखेरि चाहिँ त्यो क्याम्पसको दायित्व क्रमशः घटेर जान्छ। अब यो अक्षय कोष पनि हाम्रो 23 लाख अघि प्रस्तुत भएको छ, त्यसलाई बढावा गर्नको निम्ति एउटा नयाँ कार्यक्रम ल्याएर अक्षय कोषलाई पनि बढाउने र त्यसको ब्याजबाट त्यसले आय आर्जन गरेर निश्चित कर्मचारी शिक्षकहरूको तलब भत्ता व्यवस्थापन गर्न सकिने एउटा सानो पाटो छ। अब अघि उपेन्द्र सरले धेरै कुरा राख्नुभएको छ, आय आर्जनका धेरै पाटाहरू छन्। सामुदायिक वन, स्थानीय सरकार सबैभन्दा महत्त्वपूर्ण छ। अब यो सानोतिनो अनुदानले यो क्याम्पसको पुरानो दायित्व भुक्तानी गरेर नयाँ कार्यक्रम सञ्चालन गर्न सक्ने अवस्था छैन। त्यसो हुनाले एकपटक चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार कहाँ सकिन्छ निकै ठुलो अनुदान, त्यो चाहिँ 1 करोडभन्दा माथिको अनुदानको व्यवस्थापन हामीले कहाँबाट जुटाउन सक्छौँ, किनकि वर्षौँदेखि शिक्षकहरूको तलब भत्तै भुक्तानी नभएको हुनाले काममा अलिक जाँगर मरेको जस्तो देखिरहेको छ। त्यसो हुनाले त्यतातर्फ लाग्नको निम्ति म सम्पूर्ण सञ्चालक समितिका साथीहरू, जनप्रतिनिधिज्यूहरू, विशेष गरी हाम्रा यसै क्याम्पसका संस्थापक अध्यक्ष आदरणीय नगर प्रमुखज्यू हुनुहुन्छ, अहिले स्थानीय सरकार प्रमुख, उहाँलाई पनि हामीले चाहिँ एउटा आग्रह गरेर त्यस्तो खालको सोच जुटाउनेतर्फ सबै लागौँ भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। र यो 16औं क्याम्पस सभा अत्यन्तै सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु म। अब थुप्रै कुराहरू छन्, यहाँ धेरै कुराहरू राखिरहन समय छैन, त्यसो हुनाले मैले छोटकरीमा यी राय सुझावहरू प्रस्तुत गर्दै क्याम्पस सभा सफलताको शुभकामना प्रकट गर्दै अहिलेलाई बिदा हुन चाहन्छु।